स्टिमिङ।
यहाँ नेपालीमै भनियो पकाएको। क्याफेमा आएको अनि चिया अर्डर गरेको। बब्बाल बनेको छ है साथीहरू।
सुहाना मौसम हेर्न।
हावापानीले पनि मान्छेले गरी खान नदिने भयो। बिगार्नै मन लागेको छ नि, यस्तो दामी देखिराखेको छ साथीहरू। Hello guys, welcome back to my YouTube channel, it's me Sonu. I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि मसँग रहेको छ आज श्रेया, मेरो साथी। 2 वर्षपछि चाहिँ हामी फेरि भेट भएको छ। कस्तो लाग्यो तिमीलाई?
एकदम खुसी, रमाइलो, लेक साइडमा हिँड्दै हावा खाँदै।
यस्तो हावाहुरी आइरहेको छ साथीहरू। हामी चाहिँ यस्तो दिनमा आउनु परेको है यहाँनिर, अरू दिन हामीलाई भेट गराएन। हेर हावाहुरी, तिमीले आज यस्तो घात गर्यो हामीलाई, आजको दिनमा यसरी हामीलाई भेट गरायो।
पानी परेको बेलै भेट भने रहेछ।
र अहिले यहाँ हिँड्दैछौँ यसरी हामी, कोही पनि छैन। ल देख्न सक्नुहुन्छ, हामीलाई पागल भन्छ होला सायद, यस्तो हावामा किन हिँडिरहेको छ भन्छ होला। पानी त्यस्तै परिराखेको छ। अब चाहिँ हामी पारी गएर चाहिँ चटपटे खानेछौँ। अब चटपटे छ भने चाहिँ छैन होला। खै आजु जाडो पनि भइराखेको छ साथीहरू। यस्तै लेक साइड तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँको भ्यूहरू यस्तो भइरहेको छ। खोजे जस्तो होला नि, यता हेर त
सबैजना पोखरा चाहिँ घुम्न आउनु होला है। यस्तो रमाइलो, सुहाना मौसम हेर्न।
कस्तो यहाँ के अरे विदेशको हावापानी राम्रो कि यहाँ हाम्रो नेपालको पोखराको?
पोखराको हावा पनि राम्रो, जाडो भइरह्यो एकदमै।
यहाँनिर त साथीहरू यो हावाले नै गोरो हुन्छ मान्छेहरू।
यस्तो हावाहुरी आउन त अस्ट्रेलिया लानु नि उडाएर।
नपताए तपाईँहरू पनि आउनु होला। पानी पऱ्यो साथीहरू, हामी अब छाता ओढ्नेछौँ। मेरो भिडियो नि राम्रोसँग देखेको छैन होला है, माफ हजुर।
पानी पर्दै जान्छ।
हिँड्दा हिँड्दा साथीहरू मेरो यहाँ खुट्टा यो के भन्छ यसलाई, मेरो प्यान्ट सबै यस्तो भइसकेको छ। यहाँ हामी चाहिँ अहिले यता वारी आइसकेको छु, डिजील्यान्ड जाने बाटो। झन् झन् पानी ठुल्ठुलो परिराखेको छ। कतै बसौँ कि चटपटे खाएर भनेको कहीँ पनि छैन। चटपटे त छ तर सबै ढाकेर राखेको रहेछ। त्यही भएर हामी पर जाँदैछौँ। त्यहाँनिर चाहिँ एउटा दिदी बस्नुहुन्थ्यो। अब भयो भने चाहिँ हामी खानेछौँ, नभए चाहिँ हामी यत्तिकै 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 घुम्दा घुम्दै घुम्दै घर पुग्छु होला है। कति ठुलो हावा पनि कस्तो ठुलो आएको कि छातै उडाउला जस्तो। हेर्नु त यहाँ रेस्टुरेन्टहरूमा पनि मान्छे एउटा छैन। अब कहाँबाट आएर बस्नु है, यस्तो छ गतिविधि। हेर्नु साथीहरू, यो हावापानीले पनि मान्छेले गरी खान नदिने भयो। पोहोर चाहिँ म यतिखेर एकदम मस्त चिया बेच्दै हुन्थेँ है साथीहरू। अहिले चाहिँ मैले छोडेको धेरै महिना भइसक्यो र पनि मलाई एकदमै याद आउँछ। यही बाटो मैले चिया पिउनुहुन्छ भन्दै चिया बेच्दै हिँड्थ्यो।
मलाई एउटा याद आयो कि तपाईँको भ्लग के त्यो राति आउनु चोरेर मलाई याद आयो।
ए अँ बहिनीको है। ल रातिको 2:30 बजे कि त्यो पनि फेरि केही पनि ल्याएर राख्नै नहुने है, मस्त खाइदिने।
नसुतिकन हो त रोटी खाँदो रहेछ हो भने
यहाँ साथीले मेरो भ्लग हेरेको रहेछ, मिनी भ्लग टिकटकमा, अनि त्यही कुरा गर्दैछ साथीहरू। मेरो छाता पल्ट्यो भने त के गर्ने हो थाहा छैन। जताततै झन्डाहरू, मेरो फोन बिग्रिन्छ होला पानीले। साथीहरू हाम्रो लागि यहाँ चटपटे बन्दै, चटपटे रेडी भयो साथीहरू। अहिले चाहिँ हामी यहाँ फन पार्कभित्र ल मोबाइल समातेको गरी हेर न। फर्स्ट बाइट साथीहरू
खाइन खाइन।
चाहिँ हाम्रो पानपुरी आइसकेको छ। ल मेरो साथीले ट्राई गर्छ फर्स्टमा। मिठो छ ल साथीहरू फेरि चटपटे। हामीले चाहिँ चटपटे र पानीपुरी खाएर अब फेरि हामी घरतिर लागेको। साथीहरू अहिले चाहिँ म यहाँ बहिनीको कफी सपमा आइपुगिसक्यो। साउनी भएर हामीलाई यहाँ तातो पानी सातो पानी छैन। स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
हाम्रो पानी आइसकेको छ। छातालाई चाहिँ यता राख्नु पर्यो। Thank you.
के बनाइदिउँ म्याम हजुरहरूलाई?
Thank you so much. पानी यहाँ आइसकेको छ। के अरे, कफी खाऊँ है।
क्यापुचिनो।
चिया ल्याउनुहोस्, मिल्क टी।
Milk tea? Cappuccino भन्नुभयो कि मिल्क टी?
कफी खाने के हो?
ए, मैले बुझिसकेँ त।
ल ल, बुझिसक्यो, गयो भन्यो त। क्याफेमा आएको अनि चिया अर्डर गरेको। तातो पानी ल्याइदियो पहिला हामीलाई।
ए, मलाई नि कफी सिक्न मन लाग्यो।
कफी भन्दैन यसलाई, बारिस्टा। बारिस्टा सिक्न मन लाग्यो भन न।
कस्तो बारिस्टा सिकेर विदेश जान मन लाग्यो फेरि।
एकदम धेरै पैसा कमाउँछ बारिस्टा सिक्यो भने। अनि त्यो के अरे, त्यो पान भएको कफीलाई कति लिन्छ नि? फेरि फेरि रश्मिता, 180 हामीलाई फ्रीमा। पैसा दिएर जाने हो पैसा। ल ल साथीहरू, अहिले एकछिनमा हामी चाहिँ चिया आइसकेपछि तपाईँहरूलाई देखाउने छ। यहाँ बनाएको देखाउँछु म तपाईँहरूलाई। यहाँ पुरै दुई ठाउँबाट झरिराखेको छ पानी।
पानी।
एस्प्रेसो। ए, म नि हेर्छु नि। यसलाई चाहिँ एस्प्रेसो भन्छ। कफी सिक्न लास्ट गाह्रो हुन्छ अरे।
त्यो आर्टहरू चाहिँ सिक्न गाह्रो हुन्छ कि।
पहिला यसलाई मजाले यसरी हल्लाउने, दुधलाई मजाले पकाएको।
स्टिमिङ।
नेपालीमै भनियो पकाएको। यहाँ दुध पकाउँदैछ, उबाल्दैछ।
तताएको।
हेर्ने दर्शकहरू, हामी यहाँ भिडियो बनाउँदैछौँ। पुरै 16 16बाट है गाइज, हेर यहाँ। साथीहरू, यहाँ बन्दैछ मस्त लाएर हाम्रो ठुकटुन पार्ने रहेछ अनि बल्ल बन्ने रहेछ है साथीहरू। ल हजुरहरू पनि आउनु होला। बब्बाल बनेको छ है साथीहरू। चम्चा टी स्पुन होला नि यो। यो हाम्रो टी स्पुन, मैले पनि यस्तो सहयोग गरिदिएको है साथीहरू, बहिनीको क्याफे भएको भएर है साथीहरू, गाइजहरू। यहाँ क्याफे चाहिँ यस्तो राम्रो देखेको छ, हेर्नुहोस्। यहाँ यस्तो राम्रो लाइटिङ, वाउ, दामी देखेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ पनि यस्तो खतरा लोकेसन चाहिँ हाम्रो यहाँ रहेको छ पर्स्याङ चोक। क्यापाचिनो 180। कस्तो लागिरहेछ? भर्खरै हामी तातो तातो चिया खान लागिरहेछ।
एकदम राम्रो, अब खाएपछि थाहा हुन्छ।
मैले त झन् फर्स्ट टाइम खाँदैछु। ट्राई गर पहिला, कस्तो छ? मिठो छ? वाउ साथीहरू, दामी छ अरे। म पनि अब ट्राई गर्नेछु, कस्तो छ है त साथीहरू। ओ my God, बिगार्नै मन लागेको छ नि, यस्तो दामी देखिराखेको छ साथीहरू। तर पनि ठिकै छ, खाइदिन्छु। वाउ, यस्तो मिठो बब्बाल छ है साथीहरू। ल कफी चाहिँ यस्तोलाई भन्दो रहेछ कफी। हामीले त चिया मात्रै खाएको थियो, यहाँ त यस्तो पानको पत्ता बनाएर चिया, ए कफी, त्यो पनि क्यापाचिनो रे साथीहरू। बिल्ला भयो साथीहरू, केही भएन है, हामीले जान्दैनौँ त्यही भएर। ल यहाँ सटर बन्द गरिसकेको छ। अब चाहिँ हामी जानेछौँ। अब यति नै मेरो भिडियो है। तपाईँहरूलाई के कस्तो लाग्छ कमेन्ट गर्नु होला। दुइटैमा लागिसक्यो। ल बाई बाई गर साथीहरू, बाई बाई गर, बाई बाई साथीहरू, बाई बाई।